माटोलाई वचन दिउँ त? हात उठाइदिनु त, दिउँ त भन्ने जतिले। तपाईहरुको यो कर्म गर्ने हात है, तपाईहरुको यो देशको भविष्य कोर्ने हात, यो देश म तपाईहरुको जिम्मामा सुम्पन्छु, तपाईहरुको जिम्मामा म सुम्पन्छु है यो देश। हुन्छ? हो। यदि त्यसो भने हामी माटोसँग बात मारौँ, माटोलाई वचन दिउँ। तपाई उभिराख्नु भएको यो पाँचथर रविको ठाउँमा दाहिने हातले एकचोटि छोइदिनुहोस् त, सबैजना उठेर। तपाई उभिराख्नु भएको जमिनलाई छोइदिनुहोस्। त्यहाँ तपाईको यो पाँचथरको यो देशको माटो छ। त्यो धुलो होइन, त्यो धुलो होइन, धुलो होइन, यो मेरो देशको माटो हो, हिलो होइन, यो मेरो देशको माटो हो भनेर सम्झनुहोस्। छुनुभयो सबैजनाले? पछाडिकोहरूले छुनुभयो? ल, सबैजनाले आफू तपाईको उभिएको जमिन, आफू उभिएको माटोलाई दाहिने हातले छोइदिनुहोस्। सबैजनाले, यतातिर पनि, यतातिर पनि छोइदिनु भयो। अब त्यो दाहिने हात तपाईको देब्रेपट्टिको छातीमाथि, जहाँ तपाईको मुटु धड्किरहेको छ, त्यहाँ मुठी कसेर राख्नुहोस्। राख्नुभयो? सबैजनाले राख्नुभयो? हो। त्यो मुटुलाई साक्षी राखेर, त्यो मुटुलाई रोहबर बनाएर, त्यो मुटुलाई साक्षी राखेर यो देशलाई अब तपाईले एउटा वचन दिनुपर्छ। हुन्छ? तयार हो? यो देशको माटोलाई तपाईले वचन दिने हो? यदि त्यसो हो भने म जे भन्छु त्यो उच्च स्वरमा नलजाइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईहरुले पनि भनिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। तयार हुनुहुन्छ नि? धन्यवाद। म सबैजनाले उच्च स्वरमा भन्नुहोला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, पाँचथर रविको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृतिको महाअभियानमा लाग्नेछु र अरूलाई पनि लाग्न प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कृतिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो उसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय माटो, जय देश, जय श्रमदान, जय स्वाभिमान। धन्यवाद यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजक मित्रहरू लगायत सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीतमा नाच्नेछौँ, रमाइलो गर्ने हो, गर्नुपर्छ। त्यो श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत हाम्रो धरानबाट आउने साथीहरू पेन ड्राइभ है, त्यो होइन, त्यहाँ छैन, पेन ड्राइभमा छ। शङ्कर भाइ पेन ड्राइभ, पेन ड्राइभ भन्ने गीतमा नाच्ने हो। ल पछाडिकोहरूले यस्तो गरिदिनु त एकचोटि। ल है टेरी रमाइलो गर्नुपर्छ। ल ल हो त्यही गीत हो। यो भोकल अलिकति ठुलो बनाइदिनु। हो त्यही गीत हो, त्यही गीत हो। अलिअलि इको पनि लगाइदिनु। गीत ठुलो बनाइदिनु, गीत ठुलो बनाइदिनु, अलि ठुलो बनाइदिनु, भोकल अलि ठुलो बनाइदिनु, ठुलो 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 भोकल ठुलो, अलि ठुलो। ल ल ल सबैजनाको हात माथि है, सबैजनाको हात माथि। अलि ठुलो बनाइदिनु, अलि ठुलो, अलि ठुलो, अलि ठुलो, अलि ठुलो। हो ल हेलो, सबैजनाको हात माथि है, हात माथि।
देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
धन्यवाद। धन्यवाद यहाँहरू सबैजनालाई। अब तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँ अगाडि आउनुहोला, म टिकाहरू पनि लगाइदिन्छु। मैले यो देश तपाईँहरूको हातमा जिम्मा दिएँ है, हुन्छ? तपाईँहरूको हातमा छ, यो मेरो हातमा छैन, तपाईँहरूको हातमा छ यो देश। तपाईँले यो आउँदो चुनावमा कहाँ भोट हाल्नुहुन्छ त्यसैले निर्णय गर्नेछ यो देश कता जाने हो भन्ने। यो देश तपाईँहरूको हातमा सुम्पँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार, जय होस्।
हर्क साम्पाङ चाहिन्छ परिवर्तन ल्याउन, हर्क साम्पाङ चाहिन्छ। अरूले त झन् भ्रष्टाचारीलाई प्रोत्साहन गरे। देश बनाउन हर्क साम्पाङ चाहिन्छ, परिवर्तन ल्याउन हर्क साम्पाङ चाहिन्छ। अरूले त झन् भ्रष्टाचारीलाई प्रोत्साहन पो गरे, शून्य गरी सकाउन हर्क साम्पाङ चाहिन्छ। धन्यवाद। हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष साथै श्रम संस्कृतिका महाअभियन्ता, त्यस्तै गरी श्रम संस्कृति पिता, हाम्रो देशको एकमात्र राष्ट्रभक्ति नेता हर्क साम्पाङज्यूलाई आफ्नो अमूल्य मत, आफ्नो अमूल्य मन्तव्य राखिदिनु भएकोमा मलाई आशा छ अब पाँचथर जिल्ला र यहाँ उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू अब कहिल्यै ननिदाउने गरी बिउजिनु भएको छ, अब कहिल्यै चुप नबस्ने गरी जाग्नु भएको छ भन्ने मैले आशा र विश्वास लिएको छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। भर्खरै मात्रै आउनुभएको रहेछ पाँचथर जिल्ला श्रम संस्कृति पार्टीका सदस्य पूर्ण तुम्बाफेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी फिदिम नगरपालिका 5 चोकमागुका श्रम संस्कृति पार्टीका अध्यक्ष जनक तुम्बाफेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, इलामवासी पूर्ण राई माङ्सेबुङका पूर्ण राईज्यूको रेडमी मोबाइल फोन यता कता तपाईँहरूकै अगाडि कतै झरेर हराएको छ अरे र त्यो फोन चाहिँ हाम्रो सानो भाइ एकजनाले टिपेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यदि तपाईँको त्यो भाइ आफन्त हुनुहुन्छ, यदि तपाईँको छोरा हुनुहुन्छ, यदि तपाईँको नजिकको कोही कसै साथीको छोरा हुनुहुन्छ भने उहाँ भाइलाई र उहाँको आमालाई समन्वयन गरेर यदि त्यो भेट्नु भएको रेडमी फोन यस स्टेजमा हामीलाई उपलब्ध गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना दिँदै अध्यक्षको हातबाट पार्टी प्रवेश गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी मिक्लाजुङ 6 निवासी वीरबहादुर तामाङ, जसले माओवादी पार्टी परित्याग गरेर आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई पनि श्रम संस्कृति पार्टी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। र आउँदो तपाईँको दिन श्रम संस्कृति पार्टीमा, आउँदो तपाईँको राजनीतिक यात्रा श्रम संस्कृतिबाट सहज र सरल रूपले अघि बढोस् भन्ने शुभकामना दिँदै फेरि पनि आसन ग्रहणलाई नै जोड दिन चाहन्छु। अहिले भर्खरै मात्र आउनुभएका अतिथि फालेलुङ 8 निवासी शमशेर जबेकोज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस श्रम संस्कृति पार्टीमा आजको यस सम्मानित विशाल आम सभा मार्फत श्रम संस्कृति पार्टीमा विभिन्न पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 इलामका मित्रहरूको म केही नामावली सकेसम्म लिने प्रयत्न गरिरहेको छु। उहाँहरू हुनुहुन्छ रामनारायण युङह्याङ, लकुल युङह्याङ, आशिष युङह्याङ, सन्दीप युङह्याङ, किरण योङह्याङ कृष्णराज, त्यस्तै गरी पूजन योङह्याङ, खगेन्द्र लिम्बू, राजकुमार थेबे, प्रवेश लिम्बू, देवीराज लिम्बू, मुकेश मुखिया, भीम लिम्बू, सुनिता लिम्बू, सन्दीप लिम्बू, किशोर लिम्बू, कमल तामाङ र त्यस्तै गरी कृष्णराज लिम्बूज्यूलाई पनि श्रम संस्कृति पार्टीमा तपाईँहरूको आउँदो राजनीतिक यात्रा उज्जवल रहोस् र सरल तरिकाले अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यस पार्टीमा प्रवेश गर्नुभएका माङ्सेबुङ निवासी गाउँपालिका, माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 इलामका साथीहरूको नामावली वाचन गर्न चाहन्छु। फेरि पनि रामनारायण योङह्याङज्यू, त्यस्तै गरी नकुल योङह्याङ, त्यस्तै गरी आशिष योङह्याङ, सन्दीप योङह्याङ, किरण योङह्याङ, कृष्णराज, त्यस्तै गरी पूजन योङह्याङ, खगेन्द्र लिम्बू, राजकुमार थेबे र त्यस्तै गरी व्यक्तिहरूको नामावली म लिन चाहन्छु। रामनारायण योङह्याङ, नकुल योङह्याङ, आशिष योङह्याङ, सन्दीप योङह्याङ, किरण योङह्याङ, कृष्णराज, पूजन योङह्याङ, खगेन्द्र लिम्बू, राजकुमार थेबे, प्रवेश लिम्बू, देवीराज लिम्बू, मुकेश मुखिया, भीम लिम्बू, सुनिता लिम्बू, सन्दीप लिम्बू, ईश्वर लिम्बू, कमल तामाङ, कृष्णराज लिम्बू। तपाईँहरू जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ, हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ राईज्यूको हातबाट टीका ग्रहण गर्नुहोला र यस पार्टीमा प्रवेश गर्नको निम्ति यस हाम्रो अगाडि जुन पार्टी प्रवेश कार्यक्रम रहेको स्टेजमा अथवा प्राङ्गणमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र जो जो आज श्रम संस्कृति पार्टीमा प्रवेश गरेर हर्कराज साम्पाङ राईज्यूसँग फोटो खिच्न चाहँदै हुनुहुन्छ, यहाँहरूले आफ्नो क्यामेरालाई अन गरिदिनु होला र क्यामेराको त्यो टाइम चाहिँ नबनाइदिनु होला, क्यामेरा रेडी गरिदिनु होला। तपाईँले फोटो खिच्दै गर्दाखेरि हाम्रो फोटो खिच्ने एकजना श्रमदाता पनि हुनुहुन्छ, उहाँलाई त्यो तपाईँको फोन दिएर तपाईँले आफ्नो फोटो खिचाउन सक्नुहुनेछ। सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीजीहरू, तपाईँहरूसँग हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष श्रमपिता हर्कराज साम्पाङ राईज्यूले भरै रातिसम्म पनि तपाईँहरूसँग एक एक फोटो खिच्ने हुँदाखेरि तपाईँहरू हतार नगरिदिनु होला। यो हाम्रो अगाडिको जुन माहौल छ, हाम्रो अहिले पार्टी प्रवेश अथवा फोटो खिच्ने कार्यक्रम, जसलाई सहज वातावरण बनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू हतार नगरिदिनु होला। तपाईँहरूसँग हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ राईज्यूले समय कुरेरै भए पनि तपाईँहरूसँग एउटा एउटा सिङ्गल सिङ्गल फोटो खिचेर मात्र जानुहुने यहाँहरूले जानकारी दिन चाहन्छु। यहाँहरूको राजनीतिक यात्रा श्रम संस्कृतिबाट अझ सहज र सरल तरिकाले अघि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीजीहरू, तपाईँहरूसँग हाम्रो श्रम पिताजीले एक एक गरेर फोटो खिच्नुहुनेछ, त्यसैले हतार नगरिदिनु होला। उहाँहरू धरानबाट आउनुहुने अतिथिहरू त हतार गर्नुभएको छैन भने तपाईँ हामीहरू यही ठाउँमा यही जिल्लामा बसोबास गर्ने आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीजीहरू केही समय धैर्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँ हाम्रो जिल्ला, तपाईँ हाम्रो ठाउँमा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रम पिता धरान उपमहानगरपालिकाका बहुचर्चित एवं लोकप्रिय मेयर हर्कराज साम्पाङ राईज्यूले एउटा ऐतिहासिक रूपमा पाइला टेक्नु भएको छ। मलाई आशा छ अब तपाईँहरूको मनमा, अब तपाईँहरूको मस्तिष्कमा पक्कै पनि यसले एउटा परिवर्तनको विचार ल्याउनेछ, यसले तपाईँमा सकारात्मक सोचाइ ल्याउनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। तपाईँहरू सुरुमा यस हाम्रो आम सभामा, यो सम्मानित विशाल आम सभामा सहभागी हुँदै गर्दाखेरि जुन तरिकाले आउनुभयो र यस आम सभा सके पश्चात जाँदै गर्दाखेरि त्यो तरिकाले जाँदै हुनुहुन्न भन्ने हामीले पूर्ण रूपमा विश्वास गरेका छौँ। अध्यक्ष हर्कराज साम्पाङ राईज्यूले तपाईँ हामीलाई जोगाएको, तपाईँ हामीलाई दिनुभएको यो सन्देश हामी कहिले पनि भुल्ने छैनौँ भन्ने हामीले विश्वास लिएका छौँ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत माटोले मागिरहेको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत हाम्रो भत्किएको सडकले मागिरहेको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत हाम्रो कुना कन्दरा पाका पखेराले मागिरहेको छ। आज तपाईँको अमूल्य मत हिजो अस्ति मात्रै भत्किएको सिंहदरबारले मागिरहेको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत हिजो अस्ति मात्रै जलाइएको सर्वोच्च अदालतले मागिरहेको छ। तसर्थ तपाईँले यसपटक चुनाव चिन्ह माटोमा, जुन चुनाव चिन्ह हाम्रो हात, हामी नेपालीहरूको हात, हामी नेपाली श्रमजीवीहरूको हातमा रहेको हाम्रै देशको माटो, हाम्रै रवि, हाम्रै पाँचथरको माटो, हातको अन्जुलीमा रहेको माटो चिन्हमा मतदान गरेर यो देशलाई परिवर्तन गर्नको निम्ति, यो देशलाई विकास गर्नको निम्ति, यो देशलाई विश्व सामु चिनाउनको निम्ति तपाईँहरूको विभिन्न भूमिका रहन्छ भन्ने हामीले विश्वास गरेका छौँ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यू।